तम्मा, तम्मा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा तम्मा भनेको नेपालीमा गाली गर्नु, अङ्ग्रेजीमा टु स्कल्ड, टु इन्सल्ट। तम्मा, गाली गर्नु। गाली गर्नु सकारात्मक मनोविज्ञानको पक्ष होइन, न त सिकाइमा यसले सकारात्मक पक्ष नै ल्याउँछ। तर वास्तविक जीवनमा गाली गर्ने, गाली दिने काम हुन्छ। त्यसैले गालीलाई स्वाभाविक रूपमा लिनुपर्छ, तर गाली हाम्रो इच्छित विषय होइन, न त यसलाई महत्त्व नै दिनुपर्छ। यति भनेर गाली गर्नुलाई तम्मा भनिन्छ। यो तम्मा भन्नेलाई, यो क्रियालाई म वाक्यमा प्रयोग गर्छु। तरुङ, मैले गाली गरेँ। तरुङ, मैले गाली गरेँ। तरुङ, म गाली गर्छु। तरुङ, म गाली गर्छु। तरुङ, म गाली गर्नेछु। तरुङ, म गाली गर्नेछु। केदरु, तपाईँले एकजना, तपाईँले गाली गर्नुभयो। केदरु, तपाईँले गाली गर्नुभयो। केदरु, तपाईँ गाली गर्नुहुन्छ एकजना। केदरु, तपाईँ गाली गर्नुहुन्छ। केदरु, तपाईँले गाली गर्नुहुनेछ एकजना। केदरु, तपाईँले गाली गर्नुहुनेछ। तरु, उहाँले भनेको एक पुरुष वा एक स्त्री। तरु, उहाँले गाली गर्नुभयो। तरु, उहाँले गाली गर्नुभयो। तरु, उहाँ गाली गर्नुहुन्छ। तरु, उहाँ गाली गर्नुहुन्छ। तरु, उहाँ गाली गर्नुहुनेछ। उहाँले गाली गर्नुहुनेछ। तरु, उहाँले गाली गर्नुहुनेछ। यो तम्मा क्रियालाई अब आज्ञार्थ वाक्य, इम्पेरेटिभ मोडमा केही वाक्यहरू। तरे, गाली गर्नुहोस्। तरे, गाली गर्नुहोस् एकजनालाई। तरेच्छे, तपाईँहरू दुईजनाले गाली गर्नुहोस्। तरेच्छे, तपाईँहरूले गाली गर्नुहोस् दुईजनाले। तरेम्मे, तपाईँहरू भनेको दुईभन्दा बढीले गाली गर्नुहोस्। तरेम्मे, तपाईँहरूले गाली गर्नुहोस्। तरेम्मे, तपाईँहरूले गाली गर्नुहोस्।